सिलगढी सहर उत्तर बङ्गालको सबैभन्दा ठुलो र एउटा सुन्दर सहर हो। यहाँ विभिन्न जग्गाबाट मानिसहरू काम गर्नको निम्ति अथवा पढ्नको निम्ति आउँछन्। यहाँ सबै कुराको सुविधा छ। पहाड तथा तराई डुवर्सका युवाहरूको लागि काम गर्न अथवा पढ्नको लागि सबैभन्दा सहज र अनुकूल वातावरण भएको सहर हो सिलगढी। सिलगढी सहर जतिको सुन्दर छ त्यतिको सुरक्षित छ भन्न सक्दैनौँ, किनकि विगतको दिनहरूमा पनि हामीले धेरै हत्याकाण्डको खबरहरू सुनेका छौँ। यस्तै एउटा घटना फेरि घटेको छ। सिलगढीको तल्लो भानुनगर क्षेत्रमा 25 वर्षीय पुष्प क्षेत्रीको रहस्यमय मृत्यु भएको छ। यस घटना 7 तारिक राति घटेको हो।
दोषीलाई उनीहरूले खोजिरहेको छ। त्यो सिसी क्यामेराहरू पनि उनीहरूले त्यो जुन घरमा भाडा बस्थ्यो त्यो घरमा चाहिँ सिसी क्यामेरा पनि रहेछ र गाउँमा लागेको रहेछ। त्यो सिसी क्यामेराको माध्यमले उनीहरूले आफ्नो काम गर्दैछ।
बाख्राकोट निवासी पुष्प क्षेत्री घरको जिम्मेवारी लिएर आफै केही गर्छु भनेर सिलगढीमा पार्लर गर्दै थिइन्। एक्कासी उनको परिवारलाई राति फोन जान्छ र उनको निर्मम हत्या भएको खबर सुनाउँछ। परिवार सबै निशब्द बन्छन्। घाँटी रेटी रेटी उनको छोरीको मृत्यु हुँदा कसकी आमाले सहन सक्छिन् होला। अहिलेसम्म उनकी आमाको राम्रोसँग होस आएको छैन। परिवार रुवाबास छ अनि सम्पूर्ण गाउँ नै शून्य छ। हत्यारालाई अहिलेसम्म पक्रन सकिएको छैन। आज पुष्पको मृत्यु भएको 6 दिन पुग्यो। 6 दिन पुगिसक्दा पनि पुष्पको फोन भेटिएको छैन र जुन छुरीले पुष्पलाई रेटिएको थियो त्यो छुरी पनि अहिलेसम्म भेट्न सकिएको छैन। बुधबार साँझ जलपाइगुडीबाट आरएफएसएल टोली यस घटनाको फोरेन्सिक जाँच गर्न घटनास्थलमा पुगेर ब्लड स्याम्पल र फिङ्गरप्रिन्ट लगायत केही प्रमाणका सामानहरू लिएर गएको छ। यस घटनाले पहाड तथा तराई डुवर्सका सम्पूर्ण आमा बाबुहरू नै चिन्तित छन्। पुलिसहरू यस घटनाको अनुसन्धानमा लागिपरेका छन्। पुष्प क्षेत्रीको अस्वाभाविक मृत्युको रहस्य कहिले खुल्छ हेर्न बाँकी छ।
यो सिलगढीमा जुन प्रकारको यो घटना घटिरहेको छ, छोरीचेलीहरूमाथि एउटा उनीहरूलाई हत्या गरिरहेको छ, यो चाहिँ विशेष गरेर स्थायी यहाँ बसोबासो गर्ने हाम्रो छोरीचेलीहरूमाथि चाहिँ भएको छैन। विशेष गरेर हाम्रो यहाँनिर काम गर्ने, रोजगार गर्नको निम्ति जुन बाहिरबाट आएका छन् उनीहरूमाथि ज्यादा गरेर यो भइरहेको छ, यस्तो घटना घटिरहेको छ। त त्यो के हो भन्दादेखि यहाँनिर सिलगढीमा उनीहरू आएर यहाँ बसोबासो गर्छन्, काम गर्छन्, त उनीहरूले पनि यहाँनिर कुन ठाउँमा बस्दाखेरि राम्रो हुन्छ त्यो कुरा अलिक विचार गर्नुपर्छ र गार्जेनहरूले पनि घर मालिकसँग जोगाजोग गर्नुपर्छ। घर मालिकको फोन नम्बर लिएर मेरो छोरी, मेरो नानीहरू घरमा आए कि आएन, मेरो नानीसँग भेट्न को को आउँछ र यस्तो कुराहरू घर मालिकसँग पनि आदान प्रदान गर्नुपर्छ। र अब छोरीहरूले पनि यहाँनिर बस्दाखेरि चाहिँ अलिकति सठिक जग्गामा बस्नु पर्यो, राम्रो गाउँमा बस्नु पर्यो र यहाँनिर आउँदाखेरि अब सबै मानिससँग भेट्दाखेरि जोगाजोग सबैसँग, अब हाम्रो गोर्खा जाति के हुन्छ सबैलाई भरोसा गरिहाल्छ, हामी जाति नै त्यस्तै हो, सबैलाई भरोसा गर्ने। तर यहाँ सिलगढी यस्तो एउटा बृहत सहर भएर डेभलप भएको छ, जति सहर डेभलप हुन्छ त्यति क्राइमहरू पनि बढ्दै जान्छ। तर हामी चाहिँ सचेत हुनुपर्छ, हाम्रो छोरीचेलीहरू चाहिँ विशेष गरेर सचेत हुनु चाहिँ जरुरी छ। सचेत भएन भने चाहिँ यस्तो घटनाहरू फेरि विगत दिनमा घट्दै जान्छ। र हाम्रो छोरीचेलीलाई हाम्रो विशेष पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट आह्वान यही छ, हाम्रो छोरीचेलीलाई सचेत हुनुहोस्, अलिकति सबैसँग सम्पर्क नराख्नुहोस्, बोल्नुपर्छ, हाँस्नुपर्छ, तर धेरै कुरो र गहिराइमा गएर चाहिँ त्यो मिल्नु हुँदैन उनीहरूसँग। र गार्जेन अभिभावकलाई पनि यही म भन्छु, सिलगढीमा कुन क्षेत्रमा बस्दैछ, कहाँ बस्दैछ, यो खोजखबर लिनुहोस्, तपाईँले के काम गर्दैछ त्यो पनि खोजखबर लिनुहोस् र घर मालिकको पनि फोन नम्बर लिएर घर मालिकसँग पनि जोगाजोग गर्नुहोस् र मेरो छोरीहरू कति बजी राति आउँछ घरमा, कति बजी ड्युटी जान्छ, यो पनि खोजखबर राख्दाखेरि तपाईँले केही न केही छनक पाउनुहुन्छ। जस्तै कुनै नराम्रो कामतिर लिप्त भएका छन् भने सबैजना नराम्रो छैनन्, हाम्रो छोरी चाहिँ धेरै छोरीचेलीहरू राम्ररीसँग बसिरहेका छन्, गरेर खाइरहेका छन् राम्रो तरिकाले, सबैलाई दोष लाउन सकिँदैनन्। तर कथङ्काल यस्तो घटनाहरू घटिहाल्छ क्या त। तपाईँहरूको हाम्रो विश्वास हामी गर्छौँ, मान्छे अरूलाई विश्वास गर्नु नै हाम्रो छोरीचेलीहरूलाई चाहिँ विशेष यस्तो घटनाको शिकार बन्दै गरेको छ र यसबाट चाहिँ हामीले हाम्रो छोरीचेलीहरूलाई सचेत हुन चाहिँ धेरै धेरै जरुरत छ।